नयाँ प्रविधिको विकाससँगै कतिपय पुराना सामानहरूको प्रयोग हराउँदै गए पनि लोक्ताबाट बनाइने नेपाली कागजको माग भने अझै हुँदै आएको छ। नेपाली कागजको माग अझै भइरहेको तर्फ मध्यनजर गर्दै मोरङको सुन्दर हरैचाका बालकृष्ण धितालले परम्परागत रूपमै अझै पनि लोक्ताबाट नेपाली कागज उत्पादन गरेर काठमाडौँसम्म पठाउँदै आएका छन्। विगत 9 वर्षदेखि सुन्दर हरैचा 5 का बालकृष्णले पाँचथर र ताप्लेजुङबाट लोक्ता र बाबिया ल्याएर परम्परागत रूपमा जापानी प्रविधिको नेपाली कागज उत्पादन गर्दै आएका हुन्।
यसको मार्केट चाहिँ मेन मार्केट काठमाडौँ नै हो। यता लोकल धेर छैन, अलिअलि छ है। धेर जसो चाहिँ काठमाडौँ नै हो यसको बजार। म पनि उहीँ पठाउँछु।
मौसमी व्यवसायका रूपमा रहेको लोक्ता र बाबियाबाट कागज बनाउने कार्यबाट मासिक 1 देखि 2 लाखसम्म कमाउने र उनले केही मानिसहरूलाई रोजगारी समेत दिएका छन्। घरेलु प्रविधिबाट नेपाली कागज बनाएर काठमाडौँमा बिक्रीका लागि पठाउँदै आएका धिताल पहाडी जिल्लादेखि लोक्ता ल्याउनु पर्ने तथा सहज रूपमा किसानहरूसँग खरिद गरेर ल्याउन नपाइने भएका कारण उत्पादन खर्च बढी पर्ने गुनासो गर्छन्।
किसानले सङ्कलन गरेको माल हामीले सोझै गएर किन्न पाएनौँ भने त्यसको वनको प्रक्रिया झन्झटिलो छ होइन। वनबाट छुटपुर्जी लिने त्यो, अनि अब गाडी ढुवानी गर्दाखेरि वन चेक पोस्टमा गर्ने भने हामीले अब किसानसँग किन्दाखेरि चाहिँ सहज उठाएर ल्याउँदाखेरि चाहिँ सहज हुन्थ्यो, तर हामीले व्यापारीसँगै किन्नुपर्छ लोक्ता चाहिँ।
लोक्ता खरिद गरी ल्याउन वन कार्यालयको छोड पुर्जी चाहिने हुँदा किसानहरूले सहज रूपमा उद्योग सञ्चालन गर्न तथा बिक्री गर्न सकेका छैनन्। किसानहरूले उत्पादन गरेको लोक्ता व्यापारी मार्फत उद्योगमा पुग्ने गरेको छ। पहाडी जिल्लाबाट ल्याइएको लोक्ता र बाबियो प्रशोधन गर्न धितालले सुन्दर हरैचा 5मा श्री नेपाली कागज उद्योग सञ्चालनमा ल्याएका छन्। उनले झापामा पनि उद्योग सञ्चालन गरिरहेका छन्। कृष्ण भट्टराई, सुनसरी।